नेपाल राष्ट्र भनेर आज विश्व सामु गर्वका साथ हामी जसरी चिनिएका छौं वा विश्व मानचित्रमा नेपालको नक्सा हेरेर गौरवको अनुभव गरिरहेका छौं, त्यो सबै पृथ्वीनारायण शाहकै देनका कारण सम्भव भएको हो। पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताका रूपमा अस्वीकार गर्नु भनेको वर्तमान नेपाल राष्ट्रको पहिचानलाई धुमिल बनाउन खोज्नु हो। अदम्य साहस, वीरता, कुशल नेतृत्व, दूरदृष्टिका चिन्तनका धनी पृथ्वीनारायण शाहकै अतुलनीय योगदानका कारण सम्भव भएको हो भन्ने तथ्यलाई कुनै पनि नेपालीले बिर्सनु हुँदैन। नेपालभित्र बसोबास गर्ने जुनसुकै जाति, जनजाति, धर्म, लिङ्ग आदि जो भए पनि उनकै दिनका कारण वीर गोर्खाली, बुद्ध र सगरमाथाको देशका बासिन्दा भनेर चिनिन पाएका छौं। पृथ्वीनारायण शाह त्यसैले नेपाल राष्ट्रको राष्ट्र निर्माता, राष्ट्रिय एकताका प्रतीक हुन्। उनले टुक्रिएर रहेका ससाना राज्यलाई एकीकरणको अभियानद्वारा नेपाल राष्ट्र निर्माण गरी 4 वर्ण 36 जातको फुलबारी रचना गर्ने जुन प्रस्तुत गरे, त्यो सबै नेपालीहरूका लागि अति श्रद्धा र सम्मानका साथ नमन गर्नै पर्छ। आधुनिक नेपाल निर्माणका एकमात्र महामानव हुन् पृथ्वीनारायण शाह। साना साना टुक्रामा विभाजित 22 र 24 राज्यहरूलाई उनले नै एक सागुल राष्ट्रको मालाका रूपमा आबद्ध गराएका थिए। पुस 27 गते जयन्ती यो दिनलाई 2063 अघिसम्म राष्ट्रिय एकता दिवसका रूपमा सरकारले सार्वजनिक बिदा दिएर राष्ट्रिय चाडका रूपमा भव्यताका साथ मनाइन्थ्यो। तर जब गणतन्त्रका लागि 2062-63 सालमा दोस्रो जनआन्दोलन भयो, तब यो दिनलाई राष्ट्रिय एकताका रूपमा मनाउन छोडिएको थियो। नेपाल सरकारले यो दिनमा सार्वजनिक बिदा दिन पनि मनाही गर्यो। हामीले स्वतन्त्र राष्ट्र नेपालको स्वतन्त्र नागरिक भन्ने जुन सौभाग्य पाएका छौं, त्यसमा शाहको एकदमै ठूलो र अतुलनीय योगदान रहेको छ। पृथ्वी जयन्ती पृथ्वीनारायण शाहका लागि नभएर हामी नेपाली भएर बस्ने कि नबाँच्ने भन्ने कुरा प्रमुख हो। त्यसैले यदि नेपाली भएर बाँच्ने हो भने हामीले पृथ्वी जयन्ती सार्वजनिक बिदासहित राष्ट्रिय चाडका रूपमा मनाउन र राष्ट्रिय एकता दिवसका रूपमा मनाउनु पर्दछ। राजा नरभूपाल शाह र रानी कौशल्यावतीको उत्तराधिकार भएर 1789 पुस 27मा जन्मेका पृथ्वीनारायण शाह 20 वर्षमा गोर्खाको राजा भएका थिए। शाहले राजगद्दीमा बसे लगतै नेपाल एकीकरण अभियानको सुरुवात गरेका थिए। विक्रम सम्वत 1801 असोज 15 गते नुवाकोटमाथि विजय हासिल गरेर उनले नेपाल एकीकरणको अभियान प्रारम्भ गरेका थिए। त्यसपछि कृतिपुर, कान्तिपुर, पाटन, भक्तपुर, मकवानपुर हुँदै उहाँले एकीकरण अभियानलाई पूर्वका चौदण्डी र विजयपुर हुँदै त्रिष्ठासम्म पुर्याएका थिए। शाहले देशको पश्चिमी क्षेत्रमा पनि एकीकरण प्रयास गरेका थिए, तर यो पूर्ण हुन सकेन। जे होस्, नेपाल एकीकरण महान अभियान उनले सुरुवात गरेका थिए। तर मान्छेहरू भन्नलाई त गोर्खा राज्यको विस्तार गरे मात्र भन्छन्, तर त्यही विस्तारका क्रममा बनेको त्यो नेपाल कुनै सामान्य सपनाको उपज होइन। यससँगै एउटा बहसको सुरुवात भएको छ, पृथ्वी जयन्तीका दिन राष्ट्रिय एकता दिवस मनाउने कि नमनाउने। पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर विस्तारवाद मात्र उनका योगदानको कदर गर्ने कि नगर्ने वा गरे कसरी गर्ने भन्ने विषय पछिल्लो समय निकै गहकिलो बनेको छ। पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीकका रूपमा मान्न नचाहनेहरूको चेतनाको स्तर नभएको इतिहासविदहरू बताउँछन्। माओवादी सशस्त्र युद्धमा 17,000 मानिसको ज्यान लिने आन्दोलनको नेतृत्व गर्ने प्रचण्ड र बाबुरामलाई जनतालाई भोट दिएर प्रधानमन्त्री बनाउन हुने, तर राष्ट्रलाई एकताको सूत्रमा बाँध्ने पृथ्वीनारायण शाहको शालिग भत्काएर गाली गर्न नैतिकताले दिन्छ, यो कुरा बुझ्न जरुरी छ। र देशमा राजतन्त्र अन्त्य भएको छ, तर राजतन्त्र अन्त्य भए पनि राजतन्त्रले इतिहासमा खेलेको भूमिका नामेट गर्न मिल्दैन। गणतन्त्र स्थापनापछि 2063 सालमा बनेको गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस खारेज गर्दै मनाउन र सार्वजनिक बिदा दिन छाडेको थियो। त्यसपछि सुशील कोइराला नेतृत्वको सरकारले समेत पृथ्वी जयन्तीका अवसरमा सार्वजनिक बिदा दिने तयारी गरेको थियो। तत्कालीन प्रधानमन्त्री कोइराला स्वयंले पुस 27लाई सार्वजनिक बिदा दिएर एकता दिवस मनाउने प्रस्ताव मन्त्री परिषदमा लगेका थिए। कोइरालाको प्रस्ताव तत्कालीन गृहमन्त्री वामदेव गौतमले समर्थन गरे पनि संचार मन्त्री मिनेन्द्र रिजालले विरोध जनाएका थिए। कुनै बेला पृथ्वीनारायण शाहदेखि पूर्व राजाहरूको शालिग ढाल्न लगाउने अहिलेका समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई समेत पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरणमा उनले खेलेको भूमिकाको सम्मान गर्नुपर्ने बताउँछन्।
नेपाल राष्ट्रका एक सामान्य रचनाकार मात्र नभएर उनी यो नेपालको कूटनीतिक, राजनीतिक, प्रशासनिक क्षेत्र, परराष्ट्र राष्ट्रियताका जग नै हुन् भन्दा फरक नपर्ला। सरकारले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको मान्यता नदिए तापनि विभिन्न व्यक्ति, समूह र संगठनहरूले आफ्नै किसिमले पुस 27लाई एकता दिवसका रूपमा मनाइरहेका छन्। उनीहरूले यस दिनलाई राष्ट्रिय एकताको दिवसकै रूपमा स्थापना गरेर सार्वजनिक बिदा दिनुपर्ने माग गरिरहेका छन्। तर माग कति जायज हो भन्न पनि सकिन्छ। राष्ट्रको इतिहास त केवल त्यो पृथ्वीनारायण शाहको योगदानभित्र छ। मात्र 52 वर्ष जीवन रह्यो, तर शाहले यति छोटो समयावधिमा देशको प्राण रहेसम्म जीवित रहने कर्म गरेका छन्। पृथ्वीनारायण शाह पछिल्लो समयको राजनीतिले नामेट गर्न खोजिरहेको छ, तर उनलाई आम नागरिकले सधैँ स्वीकार गरिरहेका छन्। उनको पहिचान मेट्न खोज्ने राजनीतिक दलका नेताहरू अहिले उनकै पहिचान खोज्न विवश बनेका छन्। दोस्रो जनआन्दोलनपछि आएको हुरीले उनको इतिहासलाई बिर्सने चेष्टा गरियो। हाम्रा छिमेकीसँग कस्तो सम्बन्ध राखेर आफ्नो राष्ट्रलाई आत्मनिर्भर र स्वाधीन बनाउन सकिन्छ भन्ने अहिलेका राजनीतिज्ञ अझै अन्यलमा छन्। तर पृथ्वीनारायण शाहले उहिले नै स्पष्ट पार्दै भनेका थिए कि यो राज्य भनेको दुई ढुङ्गा बीचको तरुल जस्तै हो। तर विडम्बना उनले निर्माण गरेको भूमिमा उभिएर आज मानिसहरूले इतिहास बिर्सने चेष्टा गरिरहेका छन्। उनैले आत्मनिर्भर र स्वाधीन बन्न सिकाएको यो समाजले आज उनीलाई संघीयता विरोधीको पगरी भिराइदिएका छन्। अझ भन्ने हो भने समाजले उनैलाई निरङ्कुश र जहानिया शासनको प्रारम्भकर्ताको मुकुण्डो नबिराएको भने होइन। देशको समृद्धि, व्यापार अनि देशको शासन चलाउनेलाई उनको अर्थ थियो आफ्नो देशको जिनिस, जडीबुटी देश लैजानु र नगद खैची राख्नु र प्रजा मोटा भए दरबार बलियो हुन्छ। राजाका भण्डार भनेकै रैतानहरू हुन्। आजको विकासको मोडेल धेरैलाई मन परिरहेको छैन। गाह्रो बनाएको जग्गामा घर बन्या पनि अरू जग्गामा सारी कुलो काटी खेत बनाई आबाद गर्नु पृथ्वीनारायण शाहले उहिले नै बुझेका थिए। मेरा साना दुःखले अर्ज्याको मुलुक होइन, सबै जातको साझा फुलबारी हो। सबैलाई चेतना भया यो फुलबारी छोटा बडा चारै वर्ण र 36 जातकै यसलाई सम्भार गर्नु भनेका थिए। राज्य परिवेशमा कृषि क्रान्ति, औद्योगिक क्रान्ति, आर्थिक क्रान्ति लगायतका अन्य जतिसुकै क्रान्तिका बिगुल फुके पनि यदि देशमा सुशासन र भ्रष्टाचार नियन्त्रण छैन भने देश कहिल्यै पनि आत्मनिर्भर र स्वाधीन बन्न सक्दैन। त्यसैले आफ्नो उपदेशमा शाहले भनेका छन्, अन्याय मुलुकमा हुन नदिनु, न्याय निसाब बिगार्ने भनेका घुस दिन्या र घुस खान्या हुन्। यी दुईको त धन जित गरी लियाको पनि पाप हुँदैन। राष्ट्र निर्माणको विषयमा बहस गरिनु कदापि पनि राम्रो होइन। बिस्मार्कले गरेको जर्मन एकीकरणको विषयमा मार्कसले बहस गरेनन्, त्यसलाई सम्मान गरे। जारले गरेको रुस एकीकरण विषयमा लेनिन र स्टालिनले बहस गरेनन्, बरु दोस्रो विश्वयुद्धमा स्टालिनले जारको शालिग देखाउँदै राष्ट्र रक्षाको आह्वान गरेका थिए। अमेरिकाका जर्ज वासिङटनले एकीकरण गरे। वासिङटनको विषयमा प्रश्न उठाउनेलाई फाँसी दिइन्छ, तर यहाँ राष्ट्र निर्मातामाथि आक्रमण गरिन्छ र राष्ट्र निर्माताका शालिगहरू दिन दहाडै फुटाइन्छ। राष्ट्रको इतिहास त केवल पृथ्वीनारायण शाहको योगदान र जीवनीभित्र छ। त्यसैले कुनै पनि स्वार्थमा विभाजित भएर इतिहासलाई नामेट गर्ने प्रयत्न नगरौं र पुस 27लाई पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस वा राष्ट्रिय चाडका रूपमा भव्यताका साथ मनाऊ। सरकारले औपचारिक निर्णय नलिएकै अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको हैसियत प्रदान गर्नुभएको छ। 298औं पृथ्वी जयन्तीका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको शुभकामना सन्देश मार्फत पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको मान्यता प्रदान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले दिएको शुभकामना सन्देशमा जनचाहनालाई सर्वोपरि ठान्ने पृथ्वीनारायण शाहका जीवन्त दृष्टिकोणहरू मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि पनि सान्दर्भिक भएकाले आजको यस ऐतिहासिक दिनमा राष्ट्रिय एकतालाई थप सुदृढ पार्दै सदाचार र सुशासनलाई अझ बलियो बनाएर समृद्ध, स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने दिशामा सम्बद्ध सबै पक्ष परिचालित हुनुपर्ने महसुस गरेको छु भनिएको छ। 2062-63को जनआन्दोलनपछि बनेको सरकारले पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्तीका दिन मनाउने राष्ट्रिय एकता दिवसको मान्यता खारेज गरेको थियो। तर आइतबार राष्ट्रपतिले जारी गरेको सन्देशमा राष्ट्रिय एकता दिवस स्पष्ट रूपमा उल्लेख गरिएको छ। सन्देशमा भनिएको छ, नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 298औं जन्म जयन्तीका अवसरमा उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दै राष्ट्रिय एकता दिवसका अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पृथ्वीनारायण शाहप्रति श्रद्धा सुमन अर्पण गर्नुभएको छ। ट्वीट गर्दै प्रधानमन्त्री ओलीले नेपाल राज्यको एकीकरणमा पुर्खाहरूकै पृथ्वीनारायण शाहले नेतृत्व गरेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्रीले लेख्नु भएको छ, नेपाल राज्यको एकीकरणमा हाम्रा पुर्खाहरूको नेतृत्व गर्ने राजा पृथ्वीनारायण शाहको जन्मदिनका अवसरमा उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौं। प्रधानमन्त्री ओलीले यही अवसरमा अभिवृद्धि, विकास, समृद्धि र शान्तिको जनआकांक्षा पूरा गर्न एकजुट भएर अगाडि बढ्न पनि आग्रह गर्नुभएको छ। यस्तै चर्चित सञ्चारकर्मी तथा सिधा कुरा जनता संघका कार्यक्रम प्रस्तुता रवि लामिछानेले पनि फेसबुकमा शुभकामना दिनुभएको छ। इतिहास दुत्कारेर भविष्य बन्दैन। पृथ्वीनारायण क्रूर थिए होलान् देखेनौ, तर त्यसपछिका परिवर्तनहरूका लडाईँहरू पनि मुटु काप्ने गरी क्रूर थिए। आँखै अगाडि देख्यौं। आजको चेतनाको सुविधा बोकेको हिजोको मूल्याङ्कन गर्नु आफैप्रति अन्याय हुन जान्छ। फेरि आलोचना र घृणाले विगत फेरिने पनि त होइन। यहाँ सर्वस्वीकार्य नै के छ र, को नै छ र? नेपाल एकीकरण अभियानका नायक पृथ्वीनारायण शाह र यो अभियानमा बलिदान दिनुहुने सम्पूर्ण वीर वीराङ्गनाहरू अमर रहून्। स्वाभिमानी नेपालीलाई पृथ्वी जयन्तीमा बिदा नभए पनि फरक पर्दैन सरकार, यो बिदा मोदी आउँदाका लागि साँचेर राखे हुन्छ भनेर लेख्नु भएको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री तथा संघीय समाजवादी पार्टीका संघीय अध्यक्ष बाबुराम भट्टराईले पनि पृथ्वीनारायण शाहलाई सम्झँदै ट्वीट गर्नुभएको छ। प्रत्येक पुस 27 आउँदा पृथ्वीनारायण शाहलाई एक थरीले देवत्वकरण र अर्का थरीले दानवीकरण गर्ने लिगलिगे दौड हुनु शोभनीय भएन। कसैले पनि मूल्याङ्कन ऐतिहासिक सापेक्षतामा गरिनुपर्दछ। 18औं शताब्दीको चेतनामा उनले गरिब गोर्खा राज्य विस्तार गरेका हुन्, जुन वर्तमान नेपाल राज्य बन्न पुग्यो भनेर लेख्नु भएको छ। कुनै समय केही पार्टीका व्यक्तिहरूले पृथ्वीनारायण शाहको कृतिलाई ओझेलमा पारेर उनको शालिग भत्काउने काम गरे। राष्ट्रिय र नागरिक स्तरबाट गरिएको सम्मानलाई नजरअन्दाज गरी र उनकै गौरवशाली इतिहासको अपव्याख्या गर्दै उनलाई युद्ध सरदारका व्यक्तित्वका रूपमा मात्रै खुम्चाउने काम गरियो। यस्तालाई आफ्नो खुट्टामा आफैले बन्चरो हान्नुको उपमा दिन सकिन्छ। आफ्नो राष्ट्रको इतिहासको पाना च्यात्ने व्यक्तिले आफ्नै अस्तित्वलाई अस्वीकार गर्नु र आफ्नो पहिचानलाई धमिलाउनु हो। पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताका रूपमा अस्वीकार गर्नु भनेको वर्तमान नेपाल राष्ट्रको पहिचानलाई धुमिल बनाउन खोज्नु हो।